नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको हिजो साँझ 9:30 बजे 74 वर्षको उमेरमा निधन। अहिलेको गठबन्धन काम नलाग्ने झुसे बारुलो भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने महामन्त्री विश्वप्रकाश शर्माको माग। माओवादी केन्द्रको पदाधिकारीमा 51 वर्षका वर्षमान पुन अनन्त सबैभन्दा कान्छा। लोसपाका नेतासहित दुईजना भारतीय प्रहरीको नियन्त्रणमा किन नियन्त्रणमा लियो त नेपाली नेतालाई भारतीय प्रहरीले, यसबारे सम्पूर्ण जानकारी। गठबन्धनको सरकार बनेको एक वर्षमा देश तहस नहस भएको केपी शर्मा ओलीको भनाई। काङ्ग्रेसका नेता प्रदीप गिरीको अन्त्येष्टि आजै गरिँदै माओवादी केन्द्रको महासचिवमा नेता देव गुरुङ सहित 20 जना पदाधिकारीको नाम प्रस्ताव। चुनावमा सहभागी हुने बाटो नेत्रविक्रम चन्द विप्लवको बन्द। भदौ 10 गतेदेखि काङ्ग्रेसले जनताको साथमा काङ्ग्रेस अभियान सुरु गर्ने। शान्ति प्रक्रियाप्रति चासो राख्दै संयुक्त राष्ट्रसङ्घका अधिकारी र राजदूतहरू पुष्पकमल दाहाल प्रचण्डको निवासमा। माओवादी केन्द्रको महासचिवमा देव गुरुङ प्रस्ताव। राजनीतिमा माओवादी सांस्कृतिक बढेको अध्यक्ष माधव कुमार नेपालको भनाई। एमाले पार्टीभित्र दक्षिणपन्थी अवसरवादी हाबी भएको नेकपा एमालेको ठहर। भ्रष्टाचार रोक्न अख्तियारको सक्रियता। 12 वर्ष ढिलो केन्द्रीय कमिटी सदस्य बनेका केपी शर्मा ओली अहिले फुर्ती देखाइरहेको नेता माधव कुमार नेपालको भनाई। नेताहरूको रिहाईको माग गर्दै नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ताद्वारा प्रदर्शन। नेता र प्रधानमन्त्री पैसाको पछि कुद्न थालेको माधव कुमार नेपालको भनाई। गठबन्धनमा आबद्ध दलले नै काङ्ग्रेसलाई राष्ट्रघाती भनेको नेता गगन कुमार थापाको आरोप। नेत्रविक्रम चन्द विप्लवको विद्यार्थी सङ्गठनले धादिङमा बनायो विद्यालय भवन। राष्ट्रपति र सांसदबीच टकराव हुनु ठिक नभएको सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। एमसिसी सम्झौता माधव कुमार नेपालले भित्राएको नेता गगन कुमार थापाको गम्भीर आरोप। चीनमा अध्ययनरत विद्यार्थीलाई फर्कन अनुमति, भिसा आवेदन खुल्ला भएको दूतावासद्वारा जानकारी। ड्युटीमा रहेका चिकित्सकहरूमाथि हातपात गर्नेलाई कानुनी कारवाही गर्न चिकित्सक सङ्घको माग। प्रदेश सरकार रहने वा नरहने विषयको टुङ्गो अबको 5 वर्षभित्र लाग्ने नेता गगन कुमार थापाको भनाई। एकीकृत समाजवादीलाई अहिलेको 24 सिट पक्का हुनुपर्ने नेकपा एकीकृत समाजवादीको माग। पछिल्लो 24 घण्टामा थप 299 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु। र काङ्ग्रेसका शक्तिशाली नेताको निधनले काङ्ग्रेसमा रुवावासी, देशैभरि चिन्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। क्यान्सर रोगबाट पीडित नेता गिरीको शनिबार राति 9:30 बजे ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा 74 वर्षको उमेरमा निधन भएको उनका सहयोगी मनदीप भारतीले जानकारी दिएका छन्। उनको उपचारमा संलग्न चिकित्सक तथा मेडिसिटी अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर पङ्कज कुमार वर्माले पनि साँझ 9:30 बजे नै उपचारका क्रममा नेता गिरीको निधन भएको जानकारी दिएका छन्। विगत लामो समयदेखि भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको उपचार गराएका नेता नेपाल आउन साथ निमोनिया देखिएपछि उनलाई साउन 9 गते ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना गरिएको थियो। पिता मित्रलाल गिरी र आमा पुण्य प्रभा गिरीका सुपुत्र प्रदीप गिरीको जन्म विक्रमसम्म 2074मा सिराहाको बस्तीपुरमा भएको थियो। समाजवादी चिन्तन मानिने नेता गिरीको समकालीन राजनीतिका एक प्रखर विचारक थिए भने नेता गिरी 2021 सालको राजनीतिक परिवर्तनपछि राजनीतिमा सक्रिय भएका थिए। हाल प्रतिनिधि सभा सदस्य रहेका उनी 2074 सालमा बनारसमा नेपाल छात्र सङ्घमा निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2051 सालको सङ्घीय निर्वाचनमा सिराहा 5बाट निर्वाचित हुनुका साथै संविधान सभा सदस्य निर्वाचन 2064मा काङ्ग्रेसको समानुपातिक सभासद चयन भई संविधान निर्माणको जिम्मेवारीमा संलग्न भएको जानकारी प्राप्त भएको छ। यसैगरी दोस्रो संविधान सभा सदस्य निर्वाचन 2070मा पनि काङ्ग्रेसको तर्फबाट समानुपातिक सभासद चयन हुनुभएको थियो। नेता गिरी प्रतिनिधि सभा सदस्य निर्वाचित 2074मा सिराहा 1बाट निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता अहिलेको गठबन्धन काम नलाग्ने झुसे बारुला हो भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको गठबन्धन काम नलाग्ने झुसे बारुला भएको बताएका छन्। निरङ्कुश राजतन्त्र फाल्ने एमालेलाई गठबन्धनले केही पनि गर्न नसक्ने भन्दै ओलीले अरिङ्गाल र बिच्छ्यौँ खाने एमालेलाई झुसे बारुलाले जस्तो सुकै गठबन्धन गरे पनि केही फरक नपर्ने बताएका छन्। नेपाल अखिल महिला सङ्घ झापाको नवौं जिल्ला अधिवेशनको शनिबार उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले स्वार्थका लागि जस्तोसुकै गठबन्धन गरे तापनि आगामी निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउने दावी गरेका छन्। झापा विद्रोहको भूमि रहेकोले त्यो सन्देश झापाली महिलाले आउने निर्वाचनमा दिनुपर्ने बताउँदै केपी शर्मा ओलीले भने नारी शक्ति उठेर सबै खाले गठबन्धनले परास्त गर्नुपर्ने बताएका छन्। महिला दिदीबहिनीहरू विचारमा स्पष्ट हुनुहुन्छ। नेकपा एमाले मात्र स्पष्ट दृष्टिकोण बोकेको पार्टी हो। अब पनि एमाले ठिक हो कि होइन भन्ने दुविधा पाल्न नहुने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। महामन्त्री विश्वप्रकाश शर्माले एक पटक सम्म राष्ट्रपति, दुई पटकसम्म प्रधानमन्त्री, तेस्रो पटकसम्म मन्त्री र चौथो पटकभन्दा बढी सांसद हुन नपाउने व्यवस्था गर्न उपयुक्त हुने धारणा राखेका छन्। शनिबार काठमाडौँमा आयोजित युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले राजनीतिलाई सिंहदरबारबाटै रूपान्तरण गर्ने हो भने एउटै व्यक्तिलाई सिंहदरबार छिर्ने अधिकार पटक पटक दिँदा नहुने तर्क गरेका छन्। उनले राजनीतिलाई दुश्मनीको रूपमा लिने गरी अभिव्यक्ति दिन नहुने बताउँदै दलहरूले आफआफ्नो नीति सिद्धान्त र कार्यक्रमको कुरा गरेर हुने तर एक अर्काप्रति दुश्मनी साध्ने गरी अभिव्यक्ति दिन भने नहुने उनले बताएका छन्। उनले भने एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद हुन नपाउने व्यवस्था हुनुपर्ने उनले बताएका छन्। उनले थपे राजनीतिलाई रूपान्तरण गर्ने हो भने त्यसको सुरुवात सिंहदरबारबाटै हुनुपर्ने बताएका छन्। राजनीतिलाई दुश्मनीको रूपमा पनि लिन नहुने बताउँदै त्यस्तै युवा महामन्त्री शर्माले युवाहरूको लागि लोकतन्त्र र विकास अनिवार्य रहेको र त्यसका लागि मुलुकमा काम भइरहेको दावी समेत उनले गरेका छन्। उनले जनताको सेवाको कामलाई सहज बनाउन यस सरकारले ध्यान केन्द्रित गर्नुपर्ने आवश्यक समेत रहेको औँलाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महासचिवमा देव गुरुङ सहित पदाधिकारीको नाम प्रस्ताव गरेका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले 20 जना पदाधिकारीको नाम प्रस्ताव गरेका हुन्। 21 सदस्य हुने गरी पदाधिकारीमा अध्यक्षमा यसअघि नै प्रचण्ड चयन भइसकेका छन्। अध्यक्ष प्रचण्डले वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ, उपाध्यक्षमा कृष्ण बहादुर महराको नाम प्रस्ताव गरेका छन्। त्यस्तै उपमहासचिवमा गिरिराजमणि पोखरेल, वर्षमान पुन अनन्त, हरिबोर गजुरेल, पम्फा भूषाल, जनार्दन शर्मा, मातृका यादव र शक्ति बस्नेतको नाम प्रस्ताव भएको छ। सचिवहरूमा दीननाथ शर्मा, चक्रमणि खनाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान शाक्य लगायतका नेताहरूको प्रस्ताव नाम भएको छ। अध्यक्ष प्रचण्डले प्रस्ताव गरेको नाम स्थायी कमिटी बैठकले पारित गरेपछि केन्द्रीय कमिटी बैठकमा जान्छ र केन्द्रीय कमिटीले पारित गरेपछि पदाधिकारी चयन हुने माओवादी केन्द्रको नियम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भने नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्रविक्रम चन्द विप्लवले सरकारले आफ्नो पार्टीप्रति लिएको गलत बाटोले आगामी निर्वाचनको औचित्य समाप्त भएको बताएका छन्। आसन्न संसदीय निर्वाचनमा जान आफूहरू तयार भइरहेका बेला सरकारले आफ्नो पार्टी सहभागी नहोस् भन्ने चाहेको उनको आरोप रहेको छ। शिवराज नगरपालिका 9 भगवानपुर स्थित पार्टीले निर्माण गरेको उनको आवासीय भवनमा कुराकानी गर्दै सरकारसँग पार्टीले गरेको 3 बुँदे सहमति लागू नगर्ने, जेलमा रहेका नेता कार्यकर्ता नछाड्ने र मुद्दाहरू खारेज नगरेर उल्टै सहमतिमा हस्ताक्षर गर्ने, नेतृत्वलाई पक्राउ पुर्जी जारी गर्नुले सरकार आफूहरूलाई चुनावमा सहभागी गराउन चाहँदैन वा हाम्रो सहभागिता रुचाउँदैन भन्ने स्पष्ट देखिएको उनले बताएका छन्। निर्वाचन आयोगमा पार्टी दर्ता गरेर चुनावमा जाने नीति नभए पनि संयुक्त राजनीतिक पार्टीका तर्फबाट मोर्चा दर्ता गरेर जान सोच्न सक्ने या पार्टी आफै मोर्चा दर्ता गरेर चुनावमा जान सक्ने विषयमा पनि पार्टीभित्र छलफल चल्दै गरेको अवस्थामा सरकार आफूहरूमाथि खनिएको उनको आरोप रहेको छ। चुनावमा सहभागी हुने बाटो अन्ततः नेत्रविक्रम चन्द विप्लवको बन्द भएको हो। दर्शकबिन, यसैबीच यता मानव तस्करीको आरोपमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेतासहित दुईजनालाई नेपाल भारत सीमा नाकाबाट भारतीय प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 16 बस्ने लोसपा नेपालका नेता अमर पन्जियार र परिचय खुल्न नसकेका अर्का एकजना रहेको भारतीय सीमा सुरक्षा बलले जानकारी दिएको छ। उनीहरूलाई भारत नेपाल सीमामा तैनात रहेको 48औं बटालियन जयनगर एसएसबी बोर्डर अन्तर्गत पिपरैन क्याम्पका जवानहरूले सीमा क्षेत्रबाट पक्राउ गरेको जनाइएको छ। बा 21 च 7128 नम्बरको गाडीमा 8 वर्षीय एक बालिकालाई भारतबाट नेपालतर्फ ल्याइएको अवस्थामा शुक्रबार राति उनीहरूलाई भारतीय एसएसबीका जवानले नियन्त्रणमा लिएको जनाएको छ। शङ्काको आधारमा चेकजाँच गर्दा उनीहरू पक्राउ परेका हुन्। नाबालिकालाई भने हर खाली स्थान थाना स्थित भारतीय प्रहरीको जिम्मा लगाइएको जानकारी प्राप्त भएको छ। उनीहरूले ती बालिकालाई काम लगाउन भारतको बिहार स्थित मधुबनी जिल्लाको बाँसोपट्टि गाउँबाट आफ्नो घर लगिरहेको चाइल्ड लाइन सब सेन्टर जयनगरकी सविता देवीले जानकारी दिएकी छिन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले 4 मङ्सिरको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी भदौ 10 गतेदेखि 24 गतेसम्म चुनावी अभियान घोषणा गरेको छ। जनताको साथमा काङ्ग्रेस नामको उक्त अभियानका 77वटै जिल्लामा नै केन्द्रीय प्रतिनिधि खटाउने र केन्द्रीय प्रतिनिधिका लागि आइतबार अभिमुखीकरण कार्यक्रम राखेको छ। केन्द्रीय प्रतिनिधिले जिल्लामा गई जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि समिति, महासमिति प्रतिनिधि लगायतका बैठक बोलाउने शनिबार आयोजित पत्रकार सम्मेलनमा डाक्टर प्रकाश शरण महत्तले बताएका छन्। यो अभियानका लागि प्रदेश समिति र जिल्ला समितिले समेत मातहतमा प्रतिनिधि खटाउन सक्ने बताएको छ। अभियानमा जनताका समस्या सुन्ने, काङ्ग्रेस नेतृत्वको सरकारले गरेको कामको जानकारी गराउने र सत्तारूढ दल गठबन्धनका दलहरूबीच तालमेलको औचित्य पुष्टि गरिने प्रवक्ता महत्तले जानकारी दिएका छन्। यसैबीच यो अभियानपछि अर्को चरण समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएपछि सञ्चालन गर्ने समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका अधिकारी तथा विभिन्न देशका राजदूतबीच भेटभाट भएको छ। अध्यक्ष दाहाललाई भेट्न नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक रिचर्ड हवार्ड, अमेरिका, बेलायत, अस्ट्रेलियन, जर्मन, स्विस तथा युरोपेली युनियनका अध्यक्ष राजदूतहरू उनकै निवास पुगेका थिए। भेटका क्रममा उनीहरूले दाहालसँग नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुग्दै गएकोमा खुसी व्यक्त गरेको दाहालको सचिवालयले जानकारी दिएको छ। त्यसैगरी आगामी दिनमा सकारात्मक सहयोग र सद्भाव रहने आश्वासन पनि उनीहरूले दिएको जानकारी प्राप्त भएको छ। उनीहरूले नेपालको शान्ति प्रक्रिया नेपालले नै नेतृत्व गरेर मौलिकता प्रस्तुत गरेको टिप्पणी गरेका छन्। भेटको क्रममा उनीहरूले गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र पीडितहरूको पुनरावेदनको अधिकारबारे चासो राखेका थिए। भेटका क्रममा अध्यक्ष दाहालले नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सकारात्मक योगदानको चर्चा गरेका थिए। दाहालले शान्ति प्रक्रिया टुङ्गोमा पुग्दै गर्दा सामूहिक शुभेच्छा र चासो देखिएकोमा धन्यवाद समेत उनले दिएका छन्। साथै दाहालले विस्तृत शान्ति सम्झौता र सङ्क्रमणकालीन न्यायका संवेदनशीलताप्रति राजनीतिक तहमा गम्भीर छलफल भएको, सर्वोच्च अदालतको आदेश, पीडितको आवाज र अन्तर्राष्ट्रिय चासोलाई ध्यान दिएर प्रक्रियालाई टुङ्गोमा पुर्याउन सफल हुने विश्वास व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेता र प्रधानमन्त्री पैसाको पछि कुद्न थालेको माधव कुमार नेपालले गम्भीर आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालका कम्युनिस्ट पार्टीबीच एकता आवश्यकता भएको बताउँदै पार्टी निकट उपत्यका युवा विशेष जिल्ला कमिटिको कार्यक्रममा सम्बोधन गर्दै उनले केपी शर्मा ओलीले बनिसकेको कम्युनिस्टहरूलाई र कम्युनिस्ट पार्टीलाई भत्ताभुङ्ग पारेको समेत आरोप लगाएका छन्। उनले भने कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्छ, सबै समेटिने चेन नेता चाहिन्छ। ओलीले पार्टी फुटाएर संविधान कुल्चिए, संसद विघटन गरे, अदालतको फैसलाको नाममा कम्युनिस्ट पार्टीलाई टुक्राइदिएको बताएका छन्। कम्युनिस्ट पार्टीको विकल्प नै नभएको उनको भनाइरहेको छ। उनले राजनीति नै चुनाव नभएकाले माध्यमको रूपमा लिनुपर्ने बताएका छन्। उनले जनतादेखि जनतासम्म पुग्नको लागि राजनीति गर्ने निर्देशन समेत दिएका छन्। उनले आफ्नो साथ छोडेर एमालेमा रहेका 10 भाइ नेताहरूको अहिले हरिबिजोग भइरहेको समेत बताएका छन्। यसैबीच उनले कम्युनिस्ट आन्दोलन र पार्टीहरूमा विकृति फैलिएको समेत बताउँदै सबैले मनन गरेर आफैले सुधारेर अगाडि बढ्नुपर्ने समेत बताएका छन्। देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्न नेता कार्यकर्तालाई निर्देशन दिँदै अहिले आफ्नो पार्टीलाई स्थापित गराउन समेत लागेको माधव कुमार नेपालले बताउँदै नेता र प्रधानमन्त्री पैसाको पछाडि कुद्न थालेको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 299 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4337 परीक्षणमा 299 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 1670 PCR परीक्षणमा 180 जना र 2667 एन्टिजेन परीक्षणमा 119 जना संक्रमित फेला परेको जानकारी प्राप्त भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 577 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 4625 जना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले स्थानीय तह निर्वाचनको आधारमा सिट भागभण्डा हुनै नसक्ने जिकिर गरेका छन्। स्थानीय तहको निर्वाचन भनेको आम निर्वाचन होइन। स्थानीय तहमा गठबन्धन गरेकाले सबैको भोट क्यालकुलेसन आउन सक्दैन। हामीले त उम्मेद्वारको अवसर नै पाएनौँ, उनले बताएका छन्। त्यसैले स्थानीय तहको निर्वाचनलाई आधार मान्नुपर्ने काङ्ग्रेसको प्रस्ताव परिपक्व नभएको बताएका छन्। त्यसरी सहकार्य हुँदैन, त्यसैले राम्रो परिणाम आउने देखिँदैन, उनले एक कार्यक्रममा कुराकानी गर्दै भनेका छन्। सिट बाँडफाँड फेरि पनि शीर्ष तहमै जानुपर्ने उनको भनाइरहेको छ। खतिवड़ाले भने, पहिले त अहिलेको संसदमा एकीकृत समाजवादीको समानुपातिक प्रत्यक्ष गरी 24 सांसद पक्का गर्नु पर्यो, उनले बताएका छन्। एकीकृत समाजवादीलाई अहिलेको 24 सिट पक्का हुनै पर्ने उनले दावी गरेपछि यति बेला निकै रडाको मचिएको छ।